काठमाडौँमा बढ्न थाल्यो दशैं मनाएर फर्किनेको चहलपहल। बीपी राजमार्गमा आजदेखि ठूला गाडी पनि चल्ने, सुक्खा पहिरो झर्ने सम्भावना कायमै। अवरुद्ध सडक खण्ड खुलेपछि पाथीभारामा तीर्थयात्रीको चहलपहल बढ्यो। आफूले राजीनामा दिएको स्मरण गराउँदै कमल थापाले गराए प्रधानमन्त्री ओलीको ध्यानाकर्षण। जनतामा आशाको सन्देश छर्न कार्यकर्तालाई एमाले महासचिवको निर्देशन। तनहुँको ब्यासमा भाइरल ज्वरो र डेंगीका बिरामीको संख्या बढ्यो। अस्पतालको भुइँमा राखेर उपचार गर्नु पनि बाध्यता। व्यवसायबाट पार्टी कार्यालय बनाउन निर्णय सच्याउन नेतृत्वलाई विद्या पाण्डेको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक स्थानीय तहका लागि निर्वाचन लड्दै। मनकामना केबल कार असोज 29, 30 र कार्तिक 1 गते बन्द हुने। जुम्लामा दशैंको अवसरमा 16 करोड़ रुपैयाँ भन्दा धेरैको भेडा तथा खसी बोकाको कारोबार। मृतक चन्द्रबहादुर कामीको टाउको सेफ्टी टंकीमा फेला। 5 अमेरिकीको शव एक हप्तादेखि धौलागिरी हिमालमै। भारतीय वनरक्षकले चलाएको गोली लागेर 4 नेपाली घाइते। इजरायली सेना पर्खाल भत्काएर लेबनानको शान्ति सैनिक क्षेत्रमा प्रवेश गर्यो। महिला टी20 विश्वकप क्रिकेटमा आज न्युजिल्याण्ड पाकिस्तान खेल्दै भारतका लागि समेत महत्वपूर्ण। र अन्त्यमा आज देशका धेरैजसो क्षेत्रमा मौसम बदले, कतै वर्षाको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, दशैंको तेस्रो दिन आज हिजो अस्तिको तुलनामा उपत्यकामा सवारी आगमन बढेको छ। दशैंको टीका लगाउने सर्वसाधारणको आवत जावतका साथै उपत्यका बाहिर गएका सर्वसाधारण समेत उपत्यका फर्कन थालेपछि सवारी चाप बढेको हो। जडीबुटी, बल्खु, कलंकी लगायतका नाकामा उपत्यका भित्रिने सर्वसाधारणको संख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ। दशैंको सरकारी बिदा सकिएर मंगलबार कार्यालय खुल्ने भएपछि उपत्यका भित्रिनेको संख्या पनि बढेको हो। यस वर्षको दशैंमा करिब 13 लाख सर्वसाधारणले उपत्यका छाडेका थिए। सड़क अवरुद्धका कारणले सुनसान जस्तै भएको पाथीभारा पछिल्लो समयमा तीर्थयात्रीको संख्या बढ्दै गएको छ। सड़क मर्मत गरी सुचारू भएसँगै पाथीभारामा आउने तीर्थयात्रीको संख्या वृद्धि हुँदै गएको हो। ताप्लेजुङको पाथीभारा मन्दिरसम्मको सड़क अस्थायी रूपमा सुचारू भएपछि स्थानीय होटल व्यवसायी र यातायात व्यवसायी समेत उत्साहित भएका छन्। लगातारको वर्षाका कारण अवरुद्ध रहेको मेची राजमार्ग, तामोर करिडोर र पाँचथर सड़क खण्ड खुल्न साथ तीर्थालुको चहलपहलमा वृद्धि भएको छ। सोमबार मात्र करिब 400 तीर्थालु मन्दिरमा पुगेको पाथीभारा मन्दिरका कर्मचारी राजेन्द्र महतले जानकारी दिएका छन्। स्थानीय होटल व्यवसायका अनुसार माथिल्लो फेदी क्षेत्रमा रहेका होटलमा तीर्थालुबाट बसोबास र खानको लागि बुकिङ भइरहेको छ। दशैंको अन्तिम समयमा सड़क सुचारू भएपछि स्थानीय व्यवसायीले तीर्थालुको आगमनलाई स्वागत गर्दै उनीहरूको सुविधाका लागि तयारी गरिरहेका छन्। लगातारको वर्षाका कारण यही असोज 12 गतेदेखि विभिन्न सड़क खण्डमा यातायात ठप्प भएको थियो। हेवा खोलामा बेली ब्रिज बगाएपछि पाँचथर ताप्लेजुङ बीचको सीधा आगमन बन्द भएको थियो भने तामोर करिडोरको नावा खोलामा पनि पानीको सतह बढेपछि यातायात सञ्चालन असहज बनेको थियो। आजदेखि बीपी राजमार्गमा ठूला गाडीहरू समेत चल्ने भएका छन्। वर्षासँगैको पहिरोको कारण क्षतिग्रस्त राजमार्गमा नयाँ ट्र्याक खुलाएर केही दिन अघिदेखि साना सवारी साधन चल्न दिएकोमा आजदेखि ठूला सवारी साधन चलाउन लागि सड़क डिभिजन भक्तपुरले जनाएको छ। ठूला सवारी साधन पास हुन अवरोध हुँदै आएको चौकी डाँडा र मास्ती खोला नजिकको डाइभर्सन आज सुधार भइसक्ने र त्यसपछि सो सड़कमा सञ्चालन अनुमति प्राप्त गरेको सबै प्रकारका सवारी साधन सञ्चालन हुन सक्ने डिभिजनले जनाएको छ। सड़क खुला भए पनि क्षतिग्रस्त राजमार्ग क्षेत्रमा सुक्खा पहिरो झर्ने सम्भावना कायमै रहेको भन्दै डिभिजनले रातिको समयमा भने यो क्षेत्रमा यात्रा नगर्न अनुरोध गरेको छ। असोज 10, 11 र 12 गतेको वर्षाका कारण यो राजमार्ग अवरुद्ध थियो। उत्तर राजमार्ग अन्तर्गत काभ्रेको भकुण्डे बेसीदेखि वर्षे खोला खण्डको 8 किलोमिटर पूर्ण रूपमा बगाएको कार्यालयले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले एन्फा व्यवस्थापनको गलत निर्णय र कमजोरीको कारण पहिरोमा परेर 6 जना किशोरको दुखद निधन भएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराउँदै घटनाको छानबिन आयोग गठन गर्न माग गरेका छन्। गत असोज 12 गते मकवानपुरका 3 जना विद्यार्थी सहित 6 जना विद्यार्थीको पहिरोले पुरेर निधन भएको थियो। गत 2081 असोजमा एन्फा व्यवस्थापनको गलत निर्णय र कमजोरीको कारण पहिरोमा परेर 6 जना किशोरको दुखद निधन भयो। वर्तमान समयमा एन्फा नेतृत्वबाट राजीनामाको आशा वा अपेक्षा गर्दिन, कमसेकम सरकारले छानबिन आयोग गठन गरोस् र पीड़ितलाई न्याय दिहोस् भन्ने माग गर्दछु। यसतर्फ पीएम केपी ओलीको ध्यान आकर्षित गर्दछु उनको भनाइरहेको छ। 2045 साल फागुनमा आँधी बेरीको कारण दशरथ रंगशालामा भएको दुर्घटनामा धेरैको ज्यान जाँदा आफूले अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षबाट तत्काल राजीनामा दिएको उनले स्मरण पनि गराएका छन्। तत्कालीन सरकारले छानबिन आयोग गठन गर्दा अन्त्यमा राष्ट्रिय खेलकुद परिषद विघटन भएको र शिक्षा मन्त्री राजीनामा दिन बाध्य भएको उनले उल्लेख समेत गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनतालाई आशाको सन्देश प्रवाह गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। जनताले नयाँ कुरा अपेक्षा राख्नु स्वाभाविक भएको भन्दै सरकारले अघि सारेका नयाँ कुरा जनतामा पुर्याउन उनले आग्रह पनि गरेका छन्। गृह वडामा आयोजित अगुवा कार्यकर्ता भेलामा उनले विकासमा राजनीतिक सहमति आवश्यक रहेको उनको भनाइरहेको छ। महासचिव पोखरेलले केपी शर्मा ओली नेतृत्व सरकारले विकासका माध्यमबाट जनताको जीवनस्तर उकास्ने, बदल्ने, पशुपालन, खेतीपातीमा नयाँपन, पूर्वाधार निर्माण, रोजगार बढाउन सिर्जना गर्ने काम अघि बढाएको बताएका छन्। फरक प्रसंगमा घोराई तुलसीपुर सड़क खण्डमा रहेका खोलामा फोर लेनकै पुल निर्माण शुरू भएको र फोर लेन सड़कको पुनः ठेक्का प्रक्रिया अगाडि बढाएको पनि बताएका छन्। तनहुँको व्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेंगीका बिरामीको संख्या बढेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पताल दमौलीमा शय्याको अभाव भएको छ। अस्पतालको भूमिमा राखेर बिरामीको उपचार गराउनु पनि बाध्यता रहेको छ। 15 शय्या क्षमताको जिल्ला अस्पतालमा दैनिक झण्डै 400को हाराहारीमा ज्वरोको लक्षणसहित बिरामी उपचारका लागि आउने गरेका छन्। पर्याप्त शय्या अभावमा उपचारमा कठिनाई भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शान्ति रमण वाग्लेले जानकारी दिएका छन्। विशेष गरेर डेंगीका बिरामीको चाप उच्च रहेको उनको भनाइ छ। उपचारका लागि आएका बिरामी मध्ये साउनमा 43, भदौमा 281 र असोजमा अहिलेसम्म 297 जनामा डेंगूको संक्रमण भएको दमौली अस्पतालका सिनियर अहेब दिनेश पण्डितले जानकारी दिएका छन्। दमौली अस्पतालमा तनहुँ, लमजुङ, गोर्खा लगायतका जिल्लाबाट बिरामी उपचारका लागि पुग्ने गरेका छन्। नेकपा एमाले स्थानीय कमिटी सदस्य विद्या पाण्डेले भाटभटेनी समूहका अध्यक्ष मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाइदिने भनी गरिएको शिलान्यासले 5.5 लाख सदस्यको शिर झुकाएको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। किर्तिपुरमा एमाले केन्द्रीय कार्यालय भवन व्यवसायीबाट निर्माण गराउने कुरा भविष्यमा पार्टीका लागि आत्मघाती हुने चेतावनी समेत दिएको उनको भनाइरहेको छ। उनले पार्टीमा छलफल निर्णय नभएको र जानकारी समेत नगराई गरिएको यो कार्यले 28 लाख एमालेका मतदाताको समेत अपमान भएको बताएकी छिन्। एमाले कार्यालयका लागि जग्गा उपलब्ध गराएको गुरुङले नै एक वर्षभित्र भवन बनाएर हस्तान्तरण गर्ने भनिएको छ। स्थापना भएको छोटो समयमै संसदीय राजनीतिमा चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय तहका चुनाव लड्ने भएको छ। निर्वाचन आयोगले 2081 मक्सिर 16 गतेलाई स्थानीय तह उपनिर्वाचनको मिति घोषणा गरिसकेको छ। उक्त निर्वाचनका लागि दल दर्ताको काम आयोगले सम्पन्न गरिसकेको छ। आयोगले सार्वजनिक गरेको विज्ञप्ति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी सहित 25 राजनीतिक दलले उपनिर्वाचनमा भाग लिन भन्दै दल दर्ता गरिसकेका छन्। उपनिर्वाचनमा भाग लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 14 नम्बरमा दल दर्ता गरेको हो। उपनिर्वाचन प्रयोजनका लागि नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जसपा, जसपा नेपाल, जनमत पार्टी, राप्रपा नेपाल, नेपाली कांग्रेस बीपी, राष्ट्रिय जनता पार्टी लगायत दल दर्ता भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना 2079 असार 7 गते भएको हो। पार्टी 2079 असार 17 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। सोही कारणले पार्टीले 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भाग लिन पाएको थिएन। स्थापना भएको 6 महिना पश्चात भएको संघीय निर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकतर्फ बाँकी सिट गरेर 20 सिट जितेको थियो। त्यसपश्चात 2080 साल वैशाखमा भएको उपनिर्वाचनमा 1 सिट बढाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिटको दल भएको हो।
मनकामना केबल कार 3 दिन बन्द हुने भएको छ। मर्मत सम्भारका लागि असोज 29 गतेदेखि आगामी कार्तिक 1 गतेसम्म बन्द गरिने भएको हो। मर्मत सम्भारका साथै केबल कारको लट्ठा समेत छुट्याउने कामका लागि असोज 29, 30 र कार्तिक 1 गतेसम्म 3 दिन बन्द गर्न लागि मनकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। उनका अनुसार केबल कार कार्तिक 2 गतेबाट नियमित सञ्चालनमा आउनेछ। यसअघि विजयादशमीको दिन असोज 26 गते र एकादशीको दिन 27 गते 2 दिन पनि केबल कार बन्द थियो। आज एक दिन भने केबल कार सञ्चालन गरिएको थियो। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रमसम्म 2055 मक्सिर 8 गतेदेखि मनकामना केबल कार सञ्चालनमा ल्याइएको हो। केबल कारको प्रवेशद्वार बटम स्टेशन भने चितवनको इच्छा कामना गाउँपालिका 4 चरेसमा छ। जुम्लामा यस वर्षको दशैंको अवसरमा 16 करोड़ रूपियाँ भन्दा धेरैको भेडा, खसी बोका लगायतको कारोबार भएको छ। चन्दननाथ नगरपालिका पशुपक्षी विकास शाखा प्रमुख वीरबहादुर राहुलले सदरमुकाम खलंगा बजार क्षेत्रबाट मात्रै 16 करोड़ 32 लाख 31 हजार रूपियाँ बराबरको भेडा, खसी बोका तथा राँगा भैँसीको बिक्री वितरण भएको जानकारी दिएका छन्। शाखा प्रमुख राहुलका अनुसार जिल्लाकै भेडा पालक किसान र बाहिरबाट ल्याइसकेका समेत गरेर 7,928 भेडा तथा खसी बिक्री भएका छन्। यस्तै 15 करोड़ 23 लाख 23 हजारका भेडा, 77 लाख 92 हजार रुपियाँका खसी र 31 लाख 16 हजारका राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्, जसमा 487 खसी, 3वटा राँगा र 82वटा भैँसी रहेका छन्। स्थानीय भेडाको अधिकतम मूल्य 28,000, न्यूनतम 10,000 रहेकोमा औसत मूल्य 19,000 तोकिएको थियो। जुम्ली खसीको अधिकतम मूल्य 24,000, न्यूनतम 8,000 रहेकोमा औसत 16,000मा बिक्री भएका छन्। बाँकेको कोहलपुरका चन्द्रबहादुर कामीको टाउको सेफ्टी टंकीमा फेला परेको छ। कोहलपुर नगरपालिका 8 पिपिरी चोकदेखि करिब 2 किलोमिटर पूर्व शीतल नगरमा गत शनिबार राति उनको शव टाउको काटिएको अवस्थामा फेला परेको थियो। प्रहरीले खोज तलासको क्रममा घटनास्थलबाट करिब 500 मिटर पूर्व उत्तरमा सुनिता परियारको घरको सेफ्टी टंकीमा टाउको फेला परेको हो। घटना पश्चात शंकाको घेरामा रहेका अनिल परियारको बहिनी नाता पर्ने सुनिताको घरको टोयलेटको सेफ्टी टंकीमा मृतकका कामीको टाउको फेला परेको बताइएको छ। धौलागिरी हिमाल आरोहणको क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्ता भइसक्दा पनि संकलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक भरत श्रेष्ठले जानकारी दिएका छन्। आधार शिविरमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू गएका असोज 21 गते सम्पर्क विहीन भएकोमा 23 गते शव भेटिएको थियो। आइएम ट्रेकिङ मार्फत रुसका 14 पुरुष पर्वतारोही धौलागिरी हिमाल आरोहणका लागि गएका थिए। 9 पर्वतारोही बीचमै आरोहण रद्द गरेर फर्किएका थिए। विश्वको सातौं अग्लो धौलागिरी हिमाल म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा पर्छ। आइतबार साँझ भारतीय क्षेत्रका वन रक्षकबाट प्रहार भएको गोलीले 4 नेपाली घाइते भएको खुलासा भएको छ। नेपाल भारतको सीमावर्ती क्षेत्रमा भारतीय क्षेत्रका वन रक्षकले गोली चलाएका थिए। 10 गजा स्थित गुरलिया 8मा पर्ने चौगुर्जे मोर्चा नजिक भारतीय पक्षका वन रक्षकले गोली चलाउँदा 4 नेपालीको शरीरका विभिन्न भागमा गोली लागेको खुलेको छ। गोली लागेका मध्ये गम्भीर अवस्थामा बलराम लोधलाई थप उपचारका लागि कोहलपुर स्थित शिक्षण अस्पताल लगिएको छ। यस्तै घाइते भएका राजेन्द्र पासी, रामा लोध र स्थानीय भाषामा गलुवा नामका एक व्यक्तिलाई शरीरको विभिन्न भागमा छर्रा लागेको हो। छर्रा लागेका गलुवा सम्पर्कमा नरहेको पीडित पक्षको भनाइ छ। नेपाल भारतको 82.5 किलोमिटर खुला सीमाको 62 र 63 नम्बरको पिपलर नजिकमा भारतीय पक्षका वन रक्षकले अन्धधुन्द गोली चलाउँदा घटनास्थल तनावग्रस्त बनेको थियो। वडा नम्बर 8 का वडा अध्यक्ष धर्मेन्द्र बानिएका अनुसार घटनास्थलमा अहिले सशस्त्र नेपाल प्रहरी परिचालित छन्। सामान्य अवस्थामा रहेका छर्रा लागेका व्यक्ति सार्वजनिक नभएकी स्थानीय बताउँछन्। यसअघि भारतीय वन रक्षकले असार 1 गते शनिबार नियन्त्रणमा लिएर 2 दिन बेपत्ता पारेर खुट्टा भाँचिएको अवस्थामा गुनापा 8 का खगेन्द्र सुनार भेटिएका थिए। उनी अझै उपचारको क्रममा छन्। घटनामा के के भइरहेको खुल्दै गइरहेको प्रमुख जिल्ला अधिकारी रुद्र देवी शर्माले बताइन्। घाइते भनिएका व्यक्ति प्रहरीको सम्पर्कमा आउँदै गरेका छन्। उनले भनिन्, घटनाको फराकिलो अनुसन्धानका लागि छानबिन समिति गठन भएको छ।
इजरायली सेना पर्खाल भत्काएरै लेबनानमा संयुक्त राष्ट्रसंघीय अन्तर्राष्ट्रिय बल युनिफिलको क्षेत्रमा प्रवेश गरेको छ। दुईवटा इजरायली ट्याङ्कले दक्षिणी लेबनानमा आफ्नो मुख्य गेट नष्ट गरेर बलपूर्वक प्रवेश गरेको युनिफिलले जनाएको छ। यसअघि इजरायली सेनाले गोली चलाउँदा शान्ति मिशनका 5 जना सेना घाइते भएपछि 40वटा देशले आपत्ति जनाएका थिए। तर आपत्तिलाई बेवास्ता गर्दै इजरायली सेना लेबनानको दक्षिणी क्षेत्रमा घुसेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति मिशनका सैनिकलाई तुरन्तै दक्षिणी लेबनानबाट अन्तै सार्न चेतावनी दिएको थियो। शान्ति मिशनमा खटिएका सैनिकले हिजबुल्लाहको रक्षा गरेको इजरायलले जिकिर गरेको छ। युनिफिलका अनुसार यो उल्लङ्घन संयुक्त राष्ट्रसंघीय सेना स्थानहरू विरुद्ध इजरायली उल्लङ्घनको सबैभन्दा ठूलो हिस्सा हो। आज बिहान पनि इजरायली सेनाले पड्काएको बरुदको धुवाका कारण केही शान्ति सैनिकको उपचार भइरहेको छ। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा आज न्यूजील्याण्ड र पाकिस्तान खेल्दैछन्। समूह एका न्यूजील्याण्ड र पाकिस्तानको खेल सुरु भएको छ। न्यूजील्याण्ड पहिलो खेलमा भारतसँग 58 रन र तेस्रो खेलमा श्रीलंकासँग 8 विकेटले विजयी हुँदा दोस्रो खेलमा अस्ट्रेलियासँग 60 रनले पराजित भएको थियो। पाकिस्तानले पहिलो खेलमा श्रीलंकालाई 31 रनले हराउँदा दोस्रो खेलमा भारतसँग 6 विकेट र तेस्रो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। गैराती भएको खेलमा अस्ट्रेलियाले भारतलाई 9 विकेटले हराएको छ। गैरातीको हारसँगै भारतलाई सेमी फाइनलमा पुग्न आजको नतिजा निकै महत्वपूर्ण छ, किनभने समूह एमा अस्ट्रेलिया सबै 4 खेलमा जितसहित सेमी फाइनलमा पुगिसकेको छ। भारत 4 अङ्कसहित दोस्रो स्थानमा छ। 4 अङ्क सहित न्यूजील्याण्ड तेस्रो स्थानमा छ। समूह एको आज हुने अन्तिम खेल न्यूजील्याण्डले जितेमा सेमी फाइनल पुग्नेछ। समाचारको अन्त्यमा आज देशका धेरैजसो क्षेत्रमा मौसम बदली भएको छ। कतै कतै हल्का वर्षा पनि भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले बदली र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज लुम्बिनी, सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पश्चिमी वायुको प्रभाव सामान्य र कोशी प्रदेश, मधेस र बागमती प्रदेशमा आंशिक प्रभाव पर्नुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको छ। अहिले कोशी, मधेस, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत पहाडी केही भागमा आंशिक बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ भने तीनवटै प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।